हामी विवेक ओझाद्वारा लिखित ऐँठन उपन्यास वाचन गरिरहेका छौँ। अघिल्लो श्रृङ्खलामा हामी भाग 5 वाचन गरेका थियौँ भने आज हामी ऐँठन उपन्यासको भाग 6 वाचन गर्न गइरहेका छौँ। त्यो रात निकै जोरसँग पानी दर्कियो। वर्षादी ध्वनि गुन्जिरहेको थियो। बिजुली चम्किँदा क्याबिन झल्ल उज्यालिन्थ्यो। थाहा थियो बिजुली चम्किएको केही सेकेन्डमा बादल गर्जिन्छ। यद्यपि प्रत्येक गर्जनमा झस्किन्थे। झस्किनु म भित्रको एउटा अनौठो आदत बनेको छ, गहिरो आदत। निदाउने प्रयास हातबाट माछो चिप्ले समान चिप्लिरह्यो। सोराको क्याबिनबाट मधुरो धुन कानसम्म अल्झिन खोज्थ्यो, तर मेघगर्जनले गीतको आवाजलाई निलिदिन्थ्यो, जसरी कुनै युद्धग्रस्त बस्तीमा बम गोलीको आवाजले केटाकेटीको रोदन निलिदिन्छ। कुनै स्त्रीको कारुणिक पुकार गुन्जिरहेको थियो गीतमा। शब्दहरू नबुझे पनि स्वरमा दबेको पीडा महसुस गर्न सकिन्थ्यो। त्यो रात सोराको क्याबिनमा जान मलाई छटपटी भइरहेको थियो। उसको वेदना नसुनेको भए त्यस्तो नलाग्न सक्थ्यो। अझ आधा अधुरो कहानीले ममा अतिरिक्त कौतूहल थपेको थियो। जाउँ कि नजाउँ सोच्दै धेरै बेरसम्म अल्झिएको थिएँ। उसको घाउ कोट्याइरहनु उचित नहुन सक्थ्यो भन्दा अनर्थ लाग्ला, तर आफू जस्तै दुखीको दुःख सुन्दा राहत मिल्दो रहेछ। अलमलका बावजुद सोराको क्याबिनमा पसेँ। क्याबिनमा नाइट बल्बको अर्ध उज्यालो फैलिएको थियो। सोरा आँखा बन्द गरेर पल्टिएकी थिए। म केही नबोली कुर्सीमा बसेँ। मेरो ध्यान गीतको आलापले तानिरहेको थियो। जापानी भाषाको गीतका शब्द प्रष्टसँग अलग्याउन सकिन। सेन्डो कवाई। सोराको आँखा बन्द थिए। फेरि पनि म त्यहाँ पुगेको महसुस गरिहालेँ। आँखा नखोलेरै सोधी, बुझ्ने गीत सुन्छौ? हुन्छ। त्यसपछि उसले मुन्टो उठाएर स्पिकरतिर रिमोट तेर्स्याई। मलाई आकाश गर्जिँदा बहुतै डर लाग्छ। कुनै बम विस्फोटको आभास भइरहन्छ। सोराले त्यति भन्नुन्जेल अर्को गीत लोड भयो र बज्न थाल्यो। त्यो गीत पनि कुनै महिलाको मधुर स्वरमा थियो। We will meet again, don't know where, don't know when, but I know we will meet again some sunny day. मलाई त्यो गीत दोहोऱ्याएर सुन्न मन थियो। त्यसले मेरा हृदयका तार अन्धाधुन्द हल्लाएको थियो। कता कता उर्मिलाले नै गाए जस्तो र ऊ भोलि नै भेटिन्छे जस्तो। तर अफसोस, सोराले स्पिकर बन्द गर्यो। बबन बाबु, यो गीत दोस्रो विश्वयुद्धमा प्रत्येक पुरुषको मुखमा झुन्डिएको हुन्थ्यो अनि महिलाहरूको हृदयमा गढेको हुन्थ्यो। मैले कुर्सी उतै फर्काएँ। उसले सिरानीमाथि अर्को सिरानी राखेर टाउको अड्याई। मेरो लोग्ने युद्धमा निस्किनेवाला थिए। उनी साँझ बिहान यही गीत गुनगुनाउँथे। ममा अजीबको आशा पलाउँथ्यो। युद्धपछिको चहकिलो दिनमा अवश्य भेट हुनेछ। लाग्थ्यो यो गीत मेरै लागि लेखिएको हो। उसले एक लामो सास तानी र थप्दै गयो। जब म यो गीत सुन्छु, मेरो लोग्ने टुप्लुक्क आइहाल्छन् कि ठान्छु। आफैसँग तर्क गर्छु, मैले लोग्नेको सास र लास दुवै देखेकी छैन। कता कता कल्पिन्छु, उनी पनि संसारको कुनै कुनामा यही गीत सुन्दै मलाई सम्झिरहेका होलान्। म टुप्लुक्क पुग्छु कि भन्ने आश गरिरहेका होलान्। कुनै संयोग जादुई हुँदा रहेछन्। म भित्र पनि ठ्याक्कै यस्तै आशा टुसाइरहन्छ। मैले पनि त उर्मिला र प्रहलादको चिहान भेटेको छैन। उर्मिला र प्रहलादले मलाई नै मृत ठानेका छन् कि? कतै उनीहरू मेरो बाटो हेरिरहेका छन् कि? मेरो मनोभाव बिथोल्दै सोरा बोली। मस्तिष्कले हृदयलाई मुठीमा राखेको भए चित्त बुझाउन सकिन्थ्यो, तर हृदयलाई थुन्न मिल्ने कुनै पिञ्जडा छैन र हृदयलाई भौतारिन कुनै आकाश चाहिँदैन। आन्टी, जीवनलाई हामी हाम्रो भन्छौँ, तर यो आफ्नै हातमा हुँदैन। हामी बाँचिरहेको जीवनलाई बाहिरी प्रभावले नै निलिदिन्छ। उसका चिम्सा आँखा चनाखा भए। उसमा आश्चर्यभाव थपियो। म यही आशयको कुरा गर्दै थिएँ, तिमीले ठ्याक्कै मेरो हृदयमा पसेर पढे जस्तै भयो। हाम्रा दुःख कुनै हिसाबमा समानान्तर बगेका हुन सक्छन् अथवा कुनै बिन्दुमा इन्टरसेक्ट भएर होलान्। अनुभूति समानान्तर हुँदा वा आपसमा काटिँदा भाव मिल्न जान्छ। सोराले टाउको हल्लाए। तिम्रो साइन्सको भाषा म बुझ्दिनँ। आफ्नो जिन्दगी भन्नु मात्रै हो। यो चाहिँ मैले नै भन्न खोजेकी थिएँ। उसले प्रश्न पार्न खोजी। हिटलर, रुजवेल्ट र चर्चिलहरू करोडौँ जिन्दगीका भट्टा बने। कसरी तमाम गाउँ सहर निलिदिए। सोच त, उनीहरू नजन्मिएको भए करोडौँ मानिसको जिन्दगी कस्तो हुन्थ्यो सोच त। दशकौँपछिको यो दुनियाँ कस्तो हुन्थ्यो। उसकै कल्पनामा कोयो जोडेर मनमनै लामो कल्पना गरेँ। यदि उर्मिलालाई गोली नलागेको भए, गोली र बम नबनेका भए, चेतनाको जन्मपछि हतियारको मृत्यु भइसकेको भए। सोराले मेरो मनोभाव पुनः बिथोली। के कुनै मानिस टाइफुन र टोर्नाडो भन्दा कम खतरनाक हुन सक्छ? सोरा विश्वयुद्धकी साक्षी थिए, त्यसैले मेरो चासो अलग्गै थियो। साँच्चै हिटलरले 60 लाख यहुदी मारेको थियो? हुन सक्छ, मतलब नहुन पनि सक्छ। उसले भिन्नै आँकडा राखी। बाबु, दोस्रो विश्वयुद्धमा 8 करोड मानिस मारिए। मानव हिटलर 4 करोड मानिसको हत्यारा हो। बाँकी 4 करोडको हत्यारा चर्चिल, रुजवेल्ट र ट्रुमनहरू हुन्। हिटलरले यहुदीहरू मार्न ग्यास च्याम्बरहरू बनाएको थिए रे। त्यहाँ हजारौंको बलि चढ्थ्यो रे। कोही भन्छन् ग्यास च्याम्बरमा यहुदीहरूको सामूहिक दाह काल्पनिक मिथ हो। क्रिटिक्सहरूले हिटलरका कारण 3 देखि 15 लाख यहुदी मारिएको आकलन गरेका छन्। त्यसमा पनि धेरैजसो यहुदी त्यो समयमा फैलिएको महामारी राख्छन्। अर्को थरी अर्को पनि सुनाई। कोही भन्छन् त्यो 60 लाखभन्दा पनि बढी थियो। यहुदीकै लागि कैयौँ ग्यास बनाइएका थिए। मलाई उसको ज्ञान देखेर लोभ लाग्यो। यति धेरै कुरा कहाँबाट थाहा भयो आन्टी? मसँग एक किताब छ, डिनाइडिङ the Holocaust. पढ्ने भए लैजाऊ। मैले सहमति जनाउँदै उसको राय जान्न खोजेँ। ऊ पनि त त्यो समयकी साक्षी हो। तपाईँलाई के लाग्छ? हिटलर पक्षले एटम बम बनाएको भए र त्यो बम न्युयोर्क अनि लन्डनमा खसालिएको भए पक्कै हिटलर पक्षले युद्ध जित्थ्यो। त्यसपछि हिटलर र रुजवेल्टको व्याख्या इतिहासले अदलबदल गर्थ्यो। गफगाफको आधा एक घण्टापछि मात्रै सोराले बेडबाट भुइँमा खुट्टा झारी। उज्यालो बाल त। ढोका छेउको इलेक्ट्रिक बोर्ड क्याटकुट गरे। एलइडी बल्ब बलेसँगै दृश्य स्पष्ट बन्यो। सोराका परेला भिजेका देखिए। रुनुभएको? होइन होइन, कहिलेकाहीँ यत्तिकै पानी बग्छ। उसले आँखा पुछी र मुस्कुराउन खोजी। उसको हुलिया देखेर असहज लाग्यो। तपाईँ सुत्नुहोस्, धेरै अप्ठ्यारो भए जस्तो छ। कति सुत्नु? खाटबाट अलग्गिएर मेरो छेउको कुर्सीमा बसी। टेबलको घर्राबाट एक पुरानो फोटो एल्बम झिकी। मलाई दिन्छु भनेको पुस्तक झिकेर मतिर सराई। मैले किताबको नाम पढेँ, डिनाइङ the Holocaust. किताबभन्दा फोटो एल्बमले ध्यान खिचेको थियो। सोराले एल्बम पल्टाउनु अघि चस्मा लगाए। आऊ मेरो विगत चियाऊ। ऊ गफिने मुडमा रहेको बुझ्न गाह्रो थिएन। फोटो एल्बमको सुरुमै कुनै युवतीको श्यामश्वेत तस्बिर थियो। युवती 17-18 देखिन्थे। उसले किमोनो लगाएकी थिए। कपालको जुरो अलग्गै देखिन्थ्यो। सोराले चोर औँला फोटोमा राखी। यो म हो। नयाँ किमोनो किनेपछि बुवाले मलाई साइकलमा राखेर सैनिक क्याम्पतर्फ लग्नुभयो र त्यहाँको एक सैनिकलाई फोटो खिच्न लगाउनु। उसलाई सन्चो थिएन, फेरि पनि अनुहारका खुसीका धर्सा खिचिए। उसका चिम्सा आँखामा चमक थपियो, मानौ नयाँ किमोनो भर्खरै पाएकी छे र सैनिकले उसको फोटो खिच्दैछ। ऊ थप्दै गई, यो किमोनोको रङ गुलाबी थियो। किमोनोमा कुदिएको चराको आकारमा औँला डुलाउँदै सुनाई, अँ हेर, यो क्रेन चराले पखेटा फिजाइरहेको चित्र। यो बिल्कुल हरियो रङको थियो। जुन चरा यहाँ कुदिएको छ त्यसले अमरत्व, दीर्घकाल, सुन्दर भाग्य र भविष्यको प्रतिनिधित्व गर्छ। आफ्नो दायाँ आँखीभौँ कन्याई। यो किमोनो मैले बिहेपछि पनि जोगाएर राखेकी थिएँ, तर सोराले वाक्यलाई अधुरै छाडिदिए। उसलाई बमको कुरा दोहोऱ्याउनु थिएन, जुन बमले सहरसँगै किमोनो निलिदियो र किमोनोसँगै स्वर्णिम भविष्यलाई खरानी बनाइदियो। माहौल जोगाउने ध्येयले जिस्किएँ। मेरो जन्म धेरै ढिलो भएछ। त्यति राम्री केटी मेरो अगाडि हजुरआमाको उमेरमा छे। ऊ खित्का छाडेर हाँस्न खोजी, तर पहिलो खित्कापछि लहरै खोक्न थाली। ख्वाक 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 ख्वाक। गफाडी थप प्रतिक्रिया गरिन, बरु फोटो एल्बमको अर्को पातो पल्टाए। म थप जिस्किन खोजेँ, आन्टी म कस्तो छु? त्यो बेला मलाई देखेको भए मन पराउनुहुन्थ्यो? उसले चस्मा र नाकबीचको खाली ठाउँबाट मलाई निहाली छड्के पारेर र भनी, त तिमी जस्तो झुसेलाई हेर्थे र म हिँड्ने गल्लीमा एकैछिन युवकका गफ बन्द हुन्थे।
र मलाई परसम्म पुगेको हेरिरहन्थे। ऊ सम्हालिएर खितखित हाँसी, तिमीलाई त्यही चन्द्रकला सुहाउँछे। अरू सब ठिक थियो, बीचमा चन्द्रकलालाई नल्याउनु गए। मिठो खाना चपाइरहँदा ढुङ्गा लागे झैँ भयो। एकैछिन त चन्द्रकलासँगको सङ्गत छाडिदेऊ नै लाग्यो। अहिले पो मेरो शरीरमा हाडछाला मात्र छ, कुनै समय मेरो शरीर टमक्क भरिएको थियो। ऊ खितखित हाँसी, के सबै मासु चन्द्रकलालाई पैँचो दियौ त? फेरि चन्द्रकला। उफ। मन गुचमुचिए पनि हाँसेरै टारिदिएँ। जिस्किन छाडेर फोटो एल्बम हेर्दिएँ, जसमा युवाकालकी सोरा कुनै सैनिकसँग ठिङ्ग उभिएकी थिए। मैले सैनिक को हो भनी सोध्नुपूर्व उसैले सुनाई, हेर मेरो लोग्ने। कुनै सिनेमाको नायक नायिका जस्ता देखिन्थे उनीहरू। जोडी त लास्टै मिलेको रहेछ। लोग्नेको फोटोमाथि केही बोलिन, बरु एल्बमको पातो तुरुन्तै पल्टाई। लोग्नेको फोटोपछि उसले बुबा आमाको फोटो देखाई, साथी, आफन्त र घरका फोटा देखाई। 8-10 फोटापछि एक रङ्गीन फोटो पल्टियो। पछिल्लो समयको फोटो थियो त्यो। त्यो फोटो देखेपछि सोरा थप उत्साहित बनी। मैले को हो भन्नुपूर्व उसैले सुनाए, यो लेनी हो, लेनी रिफेन्स्टाहल, एक विश्वप्रख्यात फिल्म निर्देशक। मलाई भेट्न यहाँ आएकी थिए। घर्राबाट म्यागजिनका कटिङ्स देखाउँदै भनी, हेर त एकछिन। सरसर्ती हेरेँ। लेनीबारे लेखिएका केही सामग्री थिए। त्यो आफैमा अनौठो कुरा थियो। निधार खुम्चाउँदै सोधे, ओहो, के गर्न आएकी रहेछ? युद्धमाथि डकुमेन्ट्री फिल्म बनाउन आएकी रे। मेरा थुप्रै क्लिप खिचेर लगेकी थिए। अनि फिल्म बन्यो? बनेन। खिचेर लगेको केही वर्षमै ऊ गुज्रिए, 101 वर्षको उमेरमा। मलाई कलाकार, लेखक र चित्रकार जादुगर जस्ता लाग्छन्। उनीहरू द्रष्टालाई सजिलै सिर्जनाले कैद गर्न सक्छन्। सोराले फोटो एल्बम पल्टाए पनि मेरो ध्यान लेनीको कुराले विचलित भइसकेको थियो। के के भएको थियो सुनाउनुहोस् न। ऊ कति दिन यहाँ बसी, के भन्थे, उसलाई के खान मन पर्थ्यो? मेरो सोधाइमा बाल उत्सुकता झल्किन्थ्यो। सोरा खुलस्त मुस्कुराई। मेरो मनोभाव बुझेरै उसले फोटो एल्बम बन्द गरिदिए। तिमीलाई चाखलाग्दो कुरा सुनाउँछु। कुनै समय उसँग हिटलरको नाम जोडिन्थ्यो रे। उनीहरू प्रेमजालमा थिए भन्ने एक किसिमको हल्ला समेत रहेछ। हिटलरले प्रेम गर्नु मेरो कल्पनाभन्दा निकै परको कुरा थियो, जसका लागि प्राणको मूल्य र ढुङ्गा टुक्रिनु बराबर छ। त्यसले कसरी प्रेम गर्न सक्छ? हिटलरको हृदय बारुदले बनेको थियो, त्यहाँ प्रेम फुल्थ्यो भन्ने कुरा पत्याउन्न। रोक, एउटा कुरा देखाउँछु। उसले टेबलको घर्राबाट एक खाम झिकी र भनी, अचकल्टो प्रेमको समयमा हिटलरले मारियालाई लेखेको चिठी हो त्यो। को मारिया? अनि चिठी कसरी तपाईँसम्म पुग्यो? चिठी लेनीले छोडेको पुस्तकभित्रै रहेछ। चिठीकै लागि फेरि आउँछु भन्थे, अब त कहिल्यै आउन सक्दिन। कारण जस्तोसुकै होस्, मतलबको विषय थिएन। मेरो मतलबको विषय चिठीमा कुदिएका अक्षर थिए। कुनै विलम्ब नगरी खामबाट चिठी निकाले र पढ्न थाले। प्रिय मिमी उर्फ मारिया, धेरैलाई लाग्छ यो हिटलरको हृदय मरुभूमि हो जहाँ प्रेमको हरियो पलाउँदैन। तर उनीहरू बिर्सिन्छन् मरुभूमिमा क्याक्टस पाइन्छ र त्यो 100% पानीले भरिएको हुन्छ। मेरी मारिया, मानौ म क्याक्टस हुँ र ममा काँडा होलान्, तर तिनीहरूको प्रवाह नगर। मलाई काँडासहित निचोर। म पानी पानी हुन चाहन्छु। म त्यही दुर्लभ प्रेम क्याक्टस हुँ। तिम्रो सबथोक प्रिय लाग्छ मलाई। तिम्रो कपालबाट निस्किने बासना यहुदीको लास जलाउँदै गर्दा फैलिने बासना जस्तो। तिम्रो शरीरको गन्ध मानिसको काँचो रगत जस्तै मिठो। तिम्रो कपाल र शरीर सुँघ्दै थुप्रै दिन रात बिताउन सक्छु। त्यो इच्छा ममा गहिरिँदैछ। उसो त म शाकाहारी हुँ, तर सुँगुरको पोटिलो मासु देख्दा तिम्रा ओठ सम्झन्छु। त्यो बेला मलाई सुँगुरका फिला समेत लुच्न मन लाग्छ। ओहो, तिम्रो केश बाबियो झैँ सर्लक्क परेका छन्। तिम्रा केश देख्दा फाँसीमा झुन्ड्याइएका दुश्मनको हल्लिएको शरीर सम्झन्छु। मिमी, तिम्रा केशको डोरी बाटेर मेरो हृदयलाई झुन्ड्याइदेऊ र मेरो प्रेमको हत्या गर। तिमी मुडुली नै सही झनै सुन्दर देखिनेछौ। मेरा ओठ तिम्रो त्यो मुडुलो टाउको चुम्न फरफराइरहेका छन्। प्रियतम, तिमीलाई यो सुन्दर विभत्सतामा मिसाउन मन छ। तिम्रो अँगालोमा बेरिएर मर्दै गरेका यहुदीहरूको चित्कार सुन्ने रहर छ। बम र गोलीको सुरतालमा गीत गाउन मन छ, नाच्न मन छ। कृपया मसँगै मिसिन आऊ, यो रमाइलो सँगै हेरौँ। थाहा छ तिम्रा लागि मनमा अनौठो रहर जन्मिएका छन्। म मेरा रहरहरूको शहादत चाहन्छु। रहरको पूर्तिले रहरको हत्या गर्छ, थाहा छ।
तिमी मार्फत थुप्रै रहरले हत्या चाहेका छन्। ती रहरका घाँटी दुधे बालकको गर्दन जस्तै कोमल छन्। के ती कलिला रहरको गर्दन निमुट्न इच्छा छैन तिमीलाई? आजका कलिला रहरको गर्दन साह्रो हुन नदेऊ। त्यसले तिमीलाई असफल प्रेमिका करार गर्न सक्छ। मेरा रहर मरेनन् भने तिमी मेरो आदत बन्न सक्छौ। मारिदेऊ, रेटिदेऊ मेरा कलिला रहरलाई। मेरो विशाल स्नान भवनभित्र ठूलो गहिरो रक्त पोखरी छ। त्यहाँ तिमीसँग निर्वस्त्र पौडिन चाहन्छु। मानिस निर्वस्त्र नै सबैभन्दा सुन्दर देखिन्छ। त्यो रातो पोखरीमा हामी हाँसेको सफेद जोडी जस्तै देखिनेछौँ। तिम्रो कञ्चन मुस्कान कुनै लास जस्तै शान्त छ, चिसो छ। तिम्रा मिलेका दाँतले लहरिराखेका मृत योद्धाहरूको सम्झना दिलाउँछ। तिम्रो रुवाई समेत मनपर्छ मलाई। त्यो बलात्कृत हुँदै गरेकी बालिकाको चित्कार जस्तो सुनिन्छ। मिमी साँच्चै अलग्गै छौ, सबैभन्दा अलग्गै। प्रिय तिमी मिमी, तिमी मोहिनी हरिण भएर यी नजरमा कैद भइसक्यौ। म सिंह समान तिमीलाई पछ्याइरहेको छु। अहिले मेरा दाँत सकसकाइरहेका छन्। तिम्रो कलिलो गर्दनमा मेरा दाँत डोब्न देऊ है। उही तिम्रो दिवाना एडल्फ हिटलर। अनि पुछारमा बाङ्गोटिङ्गो दस्तखत थियो। वास्तवमा त्यो प्रेमपत्र थिएन, त्रासदी पत्र थियो। पत्र पढिरहँदा हृदय कापिरह्यो। के प्रेम त्यति भयानक हुन सक्छ? पत्रमा लेखिएका अक्षर ढुङ्गा जस्ता गह्रौँ र फलामभन्दा सारा थिए। त्यो पढिरहँदा कसैले मेरो गर्दनमा धारिलो छुरी राखिराखेको आभास भइरह्यो। मैले सोरालाई हेरेँ। ऊ नुसासिए जस्तै देखिन्थे। मलाई लाग्यो ऊ त्यो सोरा होइन जो अलि अघि फोटो एल्बम पल्टाइरहेकी थिए। मैले त्यो चिठी पहिले जस्तै पट्याएँ। निकै ध्यानसँग खाममा राखिदिएँ। ममा बोल्ने जाँगर समेत थिएन। सोध्नलाई न शब्द थियो न सन्दर्भ। त्यो चिठी टेबलमा छाडेर चुपचाप उठेँ र आफ्नो क्याबिनतिर फर्किएँ।